हामी विद्रोहमा जाउँ। राप्रपाले राजा मान्छु भन्नेहरूले, हिन्दू राष्ट्र मान्छु भन्नेहरूले, सङ्घीयता मान्दिन प्रदेशको खारेज हुनुपर्छ भन्नेहरूले, देशमा सुशासन हुनुपर्छ, भ्रष्टाचारीहरू दण्डित हुनुपर्छ भन्नेहरूले यस प्रकारको प्रताडित हुनुपर्ने हो भने भन्नु पर्यो, हामी विद्रोहमा जान्छौँ। विद्रोहमा जाऊ भनेर भन्नु पर्यो, जंगल पस भनेर भन्नु पर्यो।
सुख सुविधा त्यागेर जनताको चाहना अनुसार काम गर्ने इच्छा शक्ति जाहेर गर्दैन तबसम्म सबै कम्युनिस्टहरू भोका उरिस हुन्, रगत पिउने जुका हुन् अनि आँखाबाट आँसु बगाएर शिकार गर्ने पल्केका गोही हुन्, बस अरू केही होइन।
सरकारले नेपालको संविधानको धारा 17, 270, 274 को निरन्तर रूपमा उल्लङ्घन गरिराखेको छ। करिब 2 महिनादेखि रविन्द्र मिश्र लगायतका आस्थाका बन्दीहरूलाई विचारकै कारणले राज संस्था मान्छु, हिन्दू राष्ट्र मान्छु, सङ्घीयता मान्दिनँ भनेकै कारणले अपमानपूर्वक प्रहरी खोरमा राखिएको छ। आज फेरि राष्ट्रिय प्रजातन्त्र पार्टी सम्बद्ध राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनका केन्द्रीय अध्यक्षलाई साइबर ब्युरोले पक्राउ गरेको समाचार आएको छ। सभामुख महोदय, आस्थाकै आधारले यसरी एकपछि अर्को मानिसलाई अनेक बहानामा पक्राउ गर्दै लाने हो भने म प्रधानमन्त्री र गृहमन्त्रीलाई र सिङ्गो नेपाल सरकारलाई सभामुख महोदय मार्फत भन्न चाहन्छु, यसरी निषेध गरेर लाने हो भने औपचारिक रूपमै सरकारले भनिदियोस् कि हामी विद्रोहमा जाउँ। राप्रपाले राजा मान्छु भन्नेहरूले, हिन्दू राष्ट्र मान्छु भन्नेहरूले, सङ्घीयता मान्दिन प्रदेशको खारेज हुनुपर्छ भन्नेहरूले, देशमा सुशासन हुनुपर्छ, भ्रष्टाचारीहरू दण्डित हुनुपर्छ भन्नेहरूले यस प्रकारको प्रताडित हुनुपर्ने हो भने भन्नु पर्यो, हामी विद्रोहमा जान्छौँ। विद्रोहमा जाऊ भनेर भन्नु पर्यो, जंगल पस भनेर भन्नु पर्यो। र यो अत्यन्त दुखद र मानवाधिकार विरुद्ध, प्रजातान्त्रिक हक अधिकारको विरुद्ध र अहिलेको संविधानले व्यवस्था गरेको सुविधाको विरुद्ध सरकारको तर्फबाट जुन क्रियाकलाप भइराखेको छ त्यसको घोर भर्त्सना गर्न चाहन्छु र सुजित केसीलाई अविलम्ब रिहाई गरियोस् भन्ने म माग गर्न चाहन्छु। धन्यवाद।
अहिले सरकारको बम्पर उपहारको सिजन छ। लोड सेडिङ उपहार, डेडिकेटेड ट्रङ्क लाइनको पैसा नउठाउने उपहार, सिमेन्ट र डन्डीमा सिन्डिकेट बनाएर महँगाई वृद्धि गरेको उपहार, ग्रे लिस्टमा नेपाललाई पार्ने उपहार, चावल दाल र जनताको भोग्य वस्तुमा महँगाईको उपहार, युवाहरूलाई विदेश पठाउने उपहार, किसानलाई दुध र उखु किसानलाई पैसा नतिरेको उपहार, त्यसपछि किसानलाई समयमा मल बिउ नदिने उपहार, युवाहरूलाई बेरोजगारी उपहार, करदातालाई साउथ एसियामा सबभन्दा बढी करको बोझ उपहार। र अहिले कम्युनिस्टको नेतृत्वमा सरकार छ त एउटा कम्युनिस्ट नेता फिडल कास्ट्रोको विचारमा के थियो भने सुख सुविधा त्यागेर जनताको चाहना अनुसार काम गर्ने इच्छा शक्ति जाहेर गर्दैन तबसम्म सबै कम्युनिस्टहरू भोका उरिस हुन्, रगत पिउने जुका हुन् अनि आँखाबाट आँसु बगाएर शिकार गर्ने पल्केका गोही हुन्, बस अरू केही होइन। त्यो चरितार्थ भइरहेको छ नेपालको अहिले सरकारको सन्दर्भमा। त्यसकारणले म सरकारसँग आग्रह गर्न चाहन्छु, कम्तीमा किसानको उखुको पैसा र दुधको पैसा समयमा भुक्तानी होस् र महँगाईमाथि नियन्त्रण गरोस् सरकार।
म एउटा असाध्यै दुखद घटनामा केही राख्न गइरहेको छु। शहीद स्मृति पार्क बिजुवार प्युठानमा विगत 3 वर्षदेखि मालीको रूपमा कार्यरत चित्रबहादुर केसीको कर्तव्य पालनको सिलसिलामा वैशाख 31 गते करेन्ट लागि 47 वर्षको अल्पायुमै दुखद निधन भएको खबर सुनेर अत्यन्त मर्माहत भएको छु। उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। उहाँको श्रीमती मधुमाया, 3 छोरी र 1 छोरासहितको अत्यन्त विपन्न परिवार रहेको छ। परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछु र उहाँको परिवारलाई आवश्यक सहयोग राहत उपलब्ध गराउन सम्बन्धित निकायहरूमा ध्यानाकर्षण गराउन चाहन्छु। 4 जना अमर शहीदहरू शुक्रराज शास्त्री, दशरथ चन्द, धर्मभक्त माथेमा र गङ्गालाल श्रेष्ठ सहितको प्रतिमा स्थापित भइसकेको र हाल जिल्लामा जन्मेर देशको परिवर्तनकारी विभिन्न आन्दोलनमा शहादत प्राप्त गर्नुभएका मित्रमणि आचार्य, टङ्कप्रसाद आचार्य, उमेश चन्द्र थापा र कृष्णसेन इच्छुकको स्मारक निर्माण भइरहेको यस स्थलमा कर्तव्य पालनका क्रममा ज्यान गुमाउने चित्रबहादुर केसी असाध्यै इमान्दार र पौरखी व्यक्तित्व हुनुहुन्थ्यो। म देशभरका शहीद स्मारकहरू विभिन्न तहबाट, स्थानीय तहबाट, निजी क्षेत्रबाट, जनस्तरबाट निर्माण भइरहेका शहीद स्मारकहरूको सन्दर्भमा राज्यले पर्याप्त ध्यान दिन, उचित संरक्षण र विकासको योजनाका साथ बजेटको पनि प्रबन्ध गर्न यस अवसरमा सम्मान्य सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण पनि गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, अत्यन्तै दुःखद घटना घटेको छ। मिति 2082 वैशाख 30 गते बेलुकी खोटाङ जिल्लाबाट आएर यहाँ गोकर्ण स्थित बसोबास गर्ने बलिन्द्र प्रकाश राई 39 वर्षको उमेरमै 5-6 जनाको चाहिँ अब जत्थाले बेलुकी कुटेर चाहिँ अब हत्या भएको छ। केएमसी हस्पिटलमा उपचारको क्रममा हिजो 1 गते मृत्यु भएको छ। म उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आफन्तजनमा समवेदना व्यक्त गर्न चाहन्छु र दुईजना गिरफ्तार भइसकेको छ सभामुख महोदय। बाँकी फरारहरूलाई चाहिँ अब गिरफ्तार गर्नको लागि म गृहमन्त्री र सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र कडाभन्दा कडा सजाय गरियोस् भन्ने माग पनि गर्न चाहन्छु। साथै ती घर परिवार, बलिन्द्र प्रकाशको घर परिवारमा अत्यन्तै चाहिँ अब बिजोग छ। 10 वर्ष अगाडिदेखि श्रीमतीको दुईटै खुट्टा चल्दैन, उसैले पालिरहेको थियो। एउटा छोरी 7 वर्षको छ, एउटा छोरी 15 वर्षको र अत्यन्तै चाहिँ अब कठोरपूर्वक चाहिँ अब टाउकोमा हानेर मारिएको छ भन्ने सुनेको छु। र उहाँको चाहिँ अब आफ्नो बुबा पनि युद्धकालमा शिक्षक गर्दा गर्दै माओवादीको नाममा चाहिँ अब खोटाङको ब्यारेकमा कुटेरै चाहिँ अब मारिएको थियो। त्यसले गर्दा यो अत्यन्तै चाहिँ अब अन्यायपूर्ण घटना घटेको छ। त्यसले गर्दा म सरकारको जोरदार रूपमा ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य राजेन्द्र प्रसाद लिङ्ग्देन।
सभामुख महोदय, हामी विद्रोहमा जाउँ। राप्रपाले राजा मान्छु भन्नेहरूले, हिन्दू राष्ट्र मान्छु भन्नेहरूले, सङ्घीयता मान्दिन प्रदेशको खारेज हुनुपर्छ भन्नेहरूले, देशमा सुशासन हुनुपर्छ, भ्रष्टाचारीहरू दण्डित हुनुपर्छ भन्नेहरूले यस प्रकारको प्रताडित हुनुपर्ने हो भने भन्नु पर्यो, हामी विद्रोहमा जान्छौँ। विद्रोहमा जाऊ भनेर भन्नु पर्यो, जंगल पस भनेर भन्नु पर्यो।
सुख सुविधा त्यागेर जनताको चाहना अनुसार काम गर्ने इच्छा शक्ति जाहेर गर्दैन तबसम्म सबै कम्युनिस्टहरू भोका उरिस हुन्, रगत पिउने जुका हुन् अनि आँखाबाट आँसु बगाएर शिकार गर्ने पल्केका गोही हुन्, बस अरू केही होइन। त्यो चरितार्थ भइरहेको छ नेपालको अहिले सरकारको सन्दर्भमा। त्यस कारणले म सरकारसँग आग्रह गर्न चाहन्छु, कम्ती।